नमस्कार, कार्यक्रम करेन्ट इस्युको समय सुरु भएको छ। म मसान उपासक उपस्थित भएको छु। रेडियो बुलेटिन 89.7 मेगाहर्ज हेटौडा र इन्टरनेट अनलाइनमा www.bulletinfm.com बाट संसारभर एकसाथ प्रसारण भइरहेको कार्यक्रम करेन्ट इस्युमा हामी हरेक अङ्कमा नयाँ अतिथिसँग नयाँ विषयमा कुराकानी गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी मकवानपुरका जिल्ला सचिव विष्णु दाहाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले राष्ट्रिय राजनीति चाहिँ एमसीसी पास गर्ने कि फेल गर्ने भनेर जसरी तातिरहेको छ, अब यहाँको धारणा चाहिँ के छ यो सम्बन्धी?
तपाईँको यो रेडियो मार्फत मैले अस्ति यो सबै दलका यो जिल्लाका पार्टीका प्रतिनिधिहरूलाई यहाँ बोलाएर यसै सम्बन्धी धारणा राख्ने क्रममा पनि मैले भनेको थिएँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको धारणा भनेकै हुबहु रूपमा जति त्यहाँ भएका बुँदाहरू छन् ती बुँदाहरूमा केही संशोधन गरेर यो एमसीसी पास गर्नुपर्छ, यो एउटा परियोजना हो। अब अरू धेरै शङ्का उपशङ्का गर्नुभन्दा पनि राष्ट्रिय हितमा हुन सक्ने सम्भावित खतराहरूलाई पनि विचार गरेर ती बुँदाहरू संशोधन गर्यो भने हामी यो पार्टीको तर्फबाट संशोधन गर्दा केही फरक पर्दैन भन्ने भनाइ छ। अब रह्यो अब ठुला दलहरू जुन नेपाली काङ्ग्रेस, अब नेकपा एमाले, त्यसपछि माओवादी, जुन उहाँहरूको जुन धारणा छ, माओवादीले त आफ्नो किसिमको यस्तै यस्तै झन्डै झन्डै मिलेको छ र एमाले आफ्नो किसिमको धारणा स्पष्ट पारेको छैन, अहिलेसम्म पनि उसको धारणा आइसकेको छैन। काङ्ग्रेसले यो आफ्नो चाहिँ स्पष्ट सबै त्यहाँभित्र रहेका आन्तरिक गुटका कुराले पनि त्यसलाई अल्मल्याएको छैन कि एमसीसी पास गर्नुपर्छ भनिरहेको अवस्था छ। र हामी चाहिँ अहिले पनि भनिरहेका छौँ कि यो नेपाली जनताको लागि चाहिँ ठिक बेठिक भोलि कालान्तरमा यसको विशेषज्ञहरूले सरकारको तर्फबाट जानकारहरूले पनि यो कुरा प्रष्ट नपाइरहेको अवस्थामा हामीले जे जति बुझेका छौँ, हाम्रो पार्टीले ठम्म्याइ चाहिँ के भन्दाखेरि के गरेको छ भन्दाखेरि केही बुँदाहरू चाहिँ संशोधन गर्नुपर्छ। त्यो संशोधन गरिसकेपछि ती भनेको जस्तै उदाहरणलाई मानौँ, अब अडिटको कुराहरू छ, अब त्यसपछि यहाँ भौतिक चाहिँ के भन्दाखेरि चाहिँ जनसमका कुराहरू छन्, त्यसपछि गएर चाहिँ अब त्यहाँ यसको एमसिसीलाई जुन सेक्युरिटी दिने जुन एउटा अमेरिकी जुन एउटा सरकारको जुन प्रत्याभूति कुराहरू छन्, भोलि के हुनसक्छ आफ्नो ठाउँ होला भनेपछि ती त्यस्तै त्यस्तै खालका धेरै बुँदाहरू छन्। ती बुँदा संशोधन गर्दाखेरि पास गर्दाखेरि के फरक पर्छ राष्ट्रको लागि भन्ने खालको आजको मितिसम्म अलिक घन्टा घन्टा भइरहेको छ। मैले अहिले भन्दै भन्दै गर्दा पनि भोलि पार्टीमा के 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 हुनसक्छ मलाई थाहा छैन, तर आजको मितिसम्म अहिलेसम्म पनि हाम्रो पार्टीको धारणा चाहिँ त्यही हो।
जस्तो तपाईँले भने जस्तो ठ्याक्कै एकीकृत समाजवादीमा पनि एउटा धारणा छैन। अब यो महासचिव र प्रवक्ताको अलग अलग विज्ञप्ति आयो। अब तपाईँहरूकै पार्टीबाट मन्त्री बनेको रामकुमारी झाँक्रीले प्रधानमन्त्रीको जे धारणा हो म मन्त्री भएको हैसियतले त्यही धारणा राख्छु भनिरहनु भएको छ। अब त्यहाँ पनि विवाद त छ नि फेरि।
अब त्यो यसो छ, यहाँ हेर्दाखेरि के भन्दाखेरि सरकार ठुलो कि अब चाहिँ देश ठुलो, त्यसपछि गएर चाहिँ पार्टीको चाहिँ नीति ठुलो कि पार्टीका पठाएका व्यक्तिहरूको कुरा त त्यो आफ्नो ठाउँमा होला। मभन्दा उपल्लो माथिल्ला नेताहरूको बारेमा मैले कमेन्ट गर्ने कुरा छैन, तर मलाई जहाँसम्म लाग्छ म पार्टीको जिल्लाको सचिवको हिसाबले पनि के भन्न चाहन्छु भन्दाखेरि सरकारमा रहने, त्यसपछि गएर सरकारको मन्त्रीले चाहिँ प्रधानमन्त्रीको जे एजेन्डा त्यो अरू चाहिँ एजेन्डाहरूमा हो। त यो त के भन्दा राष्ट्रिय सहमति हुनुपर्ने। अझ यो मन्त्रीका मात्रै कुरा होइन, सबै पार्टी यो देशमा रहेका सबै पार्टीहरू चाहिँ एमसिसी जस्तो एउटा जल्दो बल्दो विषयमा चाहिँ छलफल हुनुपर्ने हो। तर प्रधानमन्त्रीले ल्याएको एजेन्डा चाहिँ कुनै पनि क्याबिनेटले चाहिँ म बहिष्कार गर्छु, जान्दिनँ बुझ्दिनँ भन्ने कुरा चाहिँ त्यो आफ्नो ठाउँ हो। तर यो चाहिँ के भन्दा विशुद्ध एउटा चाहिँ राष्ट्रिय हितसँग जोडिएको कुरा गर्दाखेरि पार्टीको सचिव पनि हुनुहुन्छ, नेपाल सरकारको मन्त्री पनि भएको नाताले उहाँले कुन भ्यूले भन्नुभयो, एउटा अरू नै एजेन्डा अरू नै क्याबिनेटमा हुन सक्ने खालको कुराहरूमा एउटा भावना बग्नुभयो होला, त्यो आफ्नो ठाउँ होला। तर पार्टीको चाहिँ के भन्दाखेरि सबैलाई थाहा छ नि त, तपाईँको रेडियो मार्फत सुनिरहनु भएका सबै नेपाली जनता सचेत नागरिकलाई थाहा छ कि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले के धारणा राख्दै आएको छ भनेको त जगजाहेरै छ नि।
अब यो ठ्याक्कै यतिखेर चाहिँ कङ्ग्रेसले एउटा खालको धारणा बनाइरहेको छ। अब तपाईँहरू पनि संशोधनसहित पास गर्दाखेरि अब फरक पर्दैन भनिरहनु भएको छ। अब प्रचण्डको त झन् दोहोरो चरित्रै देखिराखेको छ। उतातिर शेरबहादुर देउवासँग मिलेर हस्ताक्षरसहित उहाँले चाहिँ चिठी पठाउनु भएको छ। यतापट्टि कार्यकर्ताहरू आन्दोलनमा छन्। अब यो चाहिँ तपाईँहरूमाथि आरोप पनि छ नि, सरकारमा पनि बस्ने आन्दोलन पनि गर्ने यो रवैया चाहिँ राम्रो भएन भनेर।
अब यो कस्तो भन्दाखेरि यो सरकार, मैले तपाईँको यो चाहिँ रेडियोमा अस्ति पनि बोलेको थिएँ, सरकारमा जाने कुरा बाध्यताकारी हाम्रो मात्रै होइन। त्यतिखेर चाहिँ के भन्दाखेरि नेपालको संविधान मिचियो, नेपालको संविधान एकचोटि मात्रै होइन, दुईचोटि चाहिँ के भन्दाखेरि मिच्यो। त्यसपछि दुईचोटि मिचिँदा नि अदालतबाट चाहिँ संरक्षण भयो र त्यसपछि गएर चाहिँ एउटा संविधानले दिएको बाटो थियो कि सरकार बन्ने एउटा चाहिँ अर्को एउटा चाहिँ अन्तिम बिन्दु, अन्तिम एउटा चाहिँ अधिकार भनेको त्यो कुनै पनि व्यक्ति नेपालको चाहिँ सङ्घीयतामा रहेका एउटा सांसदहरू जोसुकै व्यक्तिले पनि म प्रधानमन्त्री कि म यति चाहिँ बहुमत पुर्याउन सक्छु भनेपछि त्यो जान सक्थ्यो। त्यो शेरबहादुर काङ्ग्रेसको कारणले मात्रै गएको होइन, शेरबहादुर त्यो उपयुक्त पात्र भयो सबैको लागि चाहिँ के भन्दाखेरि एउटा व्यक्ति त्यो सांसद चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ सभापति भएकै नाताले गएको होइन। यो कुरा भ्रम सबैले नपाले हुन्छ। त्यो नेपाल कम्युनिस्ट पार्टी समाजवादी, माओवादी, त्यसपछि गएर चाहिँ त्यसपछि अरू मधेसवादी दलहरू र काङ्ग्रेसले चाहिँ के भन्दाखेरि अब यो अदालतमा गएर त्यसपछि संविधान चाहिँ यसलाई कुल्चिएको जुन बाटो गलत ट्र्याक थियो त्यो चाहिँ के भन्दाखेरि एउटा यसलाई चाहिँ सुल्ट्याएर त्यसपछि सही बाटोमा ल्याउने काम भयो। त्यसपछि नेपालको एउटा संविधान अनुसारको अन्तिम प्रकारको सरकार बन्ने एउटा चाहिँ बुँदालाई टेकेर सरकार बनेको हो। र अब तपाईँ के भन्दाखेरि एमसिसी जबरजस्त रूपमा हुने, त्यसपछि गएर चाहिँ संशोधन केही गर्नुपर्छ भन्दा भन्दै पनि एकलौटी रूपले चाहिँ जानुहुन्छ भनेदेखि हामी चाहिँ त्यो के भन्दाखेरि सरकारबाट बाहिर जान्छौँ भनेर भनेको हो। भनेपछि भोलि भोटिङै हुने स्थिति भयो भनेदेखि होला नेताले कुनै किसिमको सर्प पनि नमर्ने, लाठी पनि नभाँचिने भन्ने खालको जुन उखान छ, नेपालको हितमा आउनुपर्छ भनेर हामी भन्दा भन्दै पनि जबरजस्त गरेर हामी सरकारमा रहँदैनौँ। त्यो कुरा त चाहिँ हाम्रो पार्टीले पनि निर्णय गरिसकेको छ। र त्यसपछि अर्को कुरा जुन छ, अब एमाले के गर्दैछ भन्दाखेरि भोलि त ठुलो दल त एमाले हो, भोलि चाहिँ के भन्दा सरकार शेरबहादुर देउवा स्वयं प्रधानमन्त्रीलाई पनि थाहा छ कि म चाहिँ यो गठबन्धनको सरकार त्यसै मेरो मात्रै रहरले भएको होइन र मैले पाएको होइन भन्ने कुरो थाहा छ। त्यो जान्दा जान्दा बेच्दै बेच्दै बोल्दा बोल्दै बुझ्दा बुझ्दै र यो अवस्था चाहिँ के भन्दा यो अप्ठ्यारो एउटा क्रुसियल पिरियडमा चाहिँ के भन्दाखेरि गठबन्धनमा यही बेला मैले दिनुपर्छ दनक भन्ने खालको उहाँलाई त्यस्तो लाग्यो भने त्यो सायद सरकारभन्दा ठुलो देशै हुन्छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सरकारमा अहिलेको मितिसम्म अहिलेसम्म रहँदैन। र केही संशोधनको कुराहरू केही उहाँले नै पास गर्दाखेरि उहाँहरूले पास गर्दा पनि पुग्ने अवस्थाहरू छन्। त्यसको चाहिँ बाटोहरू खोजिरहेको नेताहरूबाट हामीले बुझिरहेका छौँ। र त्यसपछि नेपाली जनतालाई आश्वस्त हुने गरी यति गर्दा गर्दै पनि हामी त सबभन्दा अरूभन्दा सानो पार्टी हो नि त, हामी त एउटा चाहिँ विद्रोह गरेर आएको पार्टी पनि हो। फेरि ठुल्ठुला पार्टीहरूले जुन किसिमले हेरिरहेको छ, हामी त नेपाली जनताको लागि सही रूपमा हेर्नुपर्छ, यसो यो गर्दाखेरि केही फरक पर्दैन, सरकारबाट बाहिर पनि पर्छ भन्ने चाहिँ एउटा आँट चाहिँ एउटा नेपाली जनतालाई भरोसा पनि दिलाइसकेको अवस्था छ। र एउटा त्यतिमै शेरबहादुर देउवालाई के थाहा छ भने, प्रधानमन्त्रीलाई के थाहा छ भने यो गठबन्धन टुट्न साथ त्यसको चाहिँ अब बल कहाँ जान्छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेमा जान्छ। र त्यो स्वाभाविक रूपले छ। संविधानले पनि त्यही कुरो बाटो गरेको छ कि अब केपी ओली अथवा नेपाल कम्युनिस्ट पार्टी एमाले हामी चाहिँ कुनै त्यो छानेको संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री भएर अर्को चाहिँ इलेक्सनमा जान पनि सक्छ।
अब जस्तो तपाईँहरूले भनिरहनु भएको छ नि सरकारले बल मिचाइ गर्यो भनेर, अब बल मिचाइ योभन्दा के गर्नु छ? नेकपा एकीकृत समाजवादीले आन्दोलन गरिरहँदाखेरि चाहिँ तपाईँका कार्यकर्तामाथि लाठी बर्साएर सरकारले चाहिँ एमसिसी सदनमा पेश गरिसकेका छ। अब योभन्दा ठुलो घात के हुन सक्छ?
अब यो चाहिँ कस्तो भने केही कार्यकर्ताहरू अब चाहिँ यो राष्ट्रियताको उत्प्रोत भएर त्यो चाहिँ अब जनवर्गीय सङ्गठनले निकालेको ऊ हो, पार्टीगत रूपमा पार्टीले एउटा चाहिँ संस्थागत रूपमा जुन किसिमले एउटा चाहिँ कार्यक्रमै निकाल्ने भनेर निकालेको पनि होइन। त्यसपछि एउटा नेपाली जस्तो अहिले तपाईँको चाहिँ बीपी नेपाली काङ्ग्रेस बीपीसँग सम्बन्धित समर्थितहरूले पनि निकालिरहेको अवस्था छ। अब भोलि अरूहरूले पनि यो कुरा यस्तो आन्दोलनहरू चाहिँ यो सम्बन्धीलाई लिएर निक्लिन सक्छ। त्यसपछि पार्टीभित्रै पनि संसदभित्रै पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ भीम रावलले तपाईँ बोल्नु पनि भएको छ। त्यसपछि त्यहाँ एउटा चाहिँ एक प्रकारले त्यो किसिमको चाहिँ अपोज गरिसक्नु भएको छ र हाम्रै पार्टीको पनि झलनाथ खनालले त्यो किसिमको चाहिँ दृश्य देखाइसक्नु भएको अवस्था चाहिँ हुँदै हो। तैपनि अब चाहिँ एकरूपताका साथ कसरी जाने भन्ने कुरो पार्टीको एउटा आधिकारिक निर्णय आइसकेपछि त्यो आन्दोलन अगाडि जाला।
अब भातृ सङ्गठनको भए पनि तपाईँहरूको त माओ पार्टी यो कम्युनिस्टहरूको त त्यो खालको छ नि, केन्द्रीय अध्यक्षहरूले चाहिँ निर्देशन नदिई इसारा नगरिकनै भातृ सङ्गठनहरू त्यसरी बाहिर चाहिँ आउँदैनन् भन्ने पनि छ नि। फेरि
स्वाभाविक यो कस्तो भने एउटा यो चाहिँ हेर्दाखेरि हामीले जिम्मा लिनुपर्छ, त्यसमा शङ्का भएन। कमसेकम के भन्दाखेरि हामी चाहिँ भातृ संस्थासँग आबद्ध भएका विभिन्न किसिमको जनवर्गीय सङ्गठनहरू चाहिँ जति जम्मा छौँ त्यसको एमसिसी यो पाच्य छैन र हामीलाई पनि दबाब भइरहेको छ र खास गरी पार्टीलाई केन्द्रीय कमिटीलाई पनि यो किसिमको दबाब चाहिँ भइरहेको छ। दबाब हुँदाहुँदै पनि केही संशोधित बुँदाहरू चाहिँ आयो भने हामीले संशोधन भएको अनुभूति दिलाउन सक्यौँ भने हामीले भोलि सदनमा भोट हाल्ने कुरा पनि हुन्छ। त्यसपछि गएर एमसिसीलाई पास गर्नेतर्फ हुन्छ। होइन भने चाहिँ के भन्दा यसलाई अर्को चाहिँ अवस्थामा एउटा एब्सोल्युट बहुमत जसले ल्याउँछ त्यसले जिम्मा लिने गरी त्योतर्फ चाहिँ के भन्दा त्यो पास होस् भन्ने एउटा अन्तिम चाहना पनि छ। अब नेपाल कम्युनिस्ट पार्टी एमाले पर्खर हेरेको नीतिमा छ। उनीहरूलाई एमालेलाई खास गरी एकीकृत समाजवादी माओवादीहरू सबैलाई चाहिँ के भन्दाखेरि बाहिर रहोस्, सरकार पनि असफल होस्, त्यसपछि गएर चाहिँ ठुलो दलको हिसाबले हामी आउँछौँ र एमसिसीलाई पर गयो भने जाओस्, जहाँसुकै जाओस्, हिजो आफूले त्यसको चाहिँ ओनरसिप गरेर एमसिसी भित्राएकै हो। यस्ता यस्ता खालको कुरा दाउपेचकै कुराहरू छन्। त्यस कारणले यो स्वतःस्फूर्त निस्केको कुरा हो, त्यसमा हामीले नाइनास्ती कुरा छैन, कुनै त्यस्तो यसमा अप्रिय घटनाहरू भएको छैन र सिम्बोलिक रूपमा यसको विरोध जनाएका हुन्। त्यस कारणले हामीले होइन भन्न चाहिँ मिल्दैन, तर हाम्रो आधिकारिक निर्णय रूपमा यसो गर्नुपर्छ, भारतीय संस्थालाई पार्टीलाई अग्रपङ्क्ति भागमा लानुपर्छ भनेर गरेको चाहिँ होइन।
जस्तो एमाले त प्रष्ट छ नि, जस्तो 14 जना सांसद जसलाई कारवाही गरेको थियो कि ती 14 जना सांसद कारवाही सदर हुनु पर्यो, होइन भने सभामुखले चाहिँ राजीनामा दिनु पर्यो, अन्यथा हामी चाहिँ यो बहिष्कार गरेर बसिरहेछौँ सदनमा, हामी सदनमा छिर्नै पाएको छैनौँ, कसरी चाहिँ एमसिसीको विषयमा बोल्छौँ भनिरहनु भएको छ त। फेरि
होइन, यसमा चाहिँ एउटा कुरो छ। हुन त म सानो एउटा चाहिँ कार्यकर्ता, जिल्ला स्तरको सचिव हो। हाम्रो आदरणीय नेताहरूले जान्ने बुझ्ने हो भने एमाले संसदमै पेस गर्ने गरी हिजो चाहिँ एमसिसीको बारेमा प्रधानमन्त्री केपी ओली हुँदाखेरि चाहिँ वकालत गरेर कहाँ कहाँ के के चाहिँ किसिमको चाहिँ एउटा ओडहरू दिएको थियो, त्यो सबै पुरा गर्नु नै पर्ने। अनि सदन चाहिँ अहिले कमसेकम भन्दा सदन तपाईँहरू सुरुवात गर्नुहोस्, त्यसपछि गएर चाहिँ के गर्नुपर्छ हामीले गर्नुपर्छ, हामीले चाहिँ भन्नुपर्ने। वास्तवमा सदन एमसिसी जस्तो विषय चाहिँ सबभन्दा नल्याइ नहुने भन्ने पनि हिजो एमाले पनि हो, प्रधानमन्त्री केपी ओली पनि हो। अब चाहिँ तपाईँको युवराज खतिवडाले त्यो विषयमा धेरै संसदीय मुद्दाहरूमा ज्ञानेन्द्र बहादुर कार्कीले सही मात्रै गरेन हो भनेपछि अरू योभन्दा अगाडि त धेरै कुराहरू त्यहाँ भएका छन् नि। भनेपछि अहिले चाहिँ के भन्दाखेरि यो 14जना उहाँले दिएको कृपाले होइन, निर्वाचन आयोगले सम्पूर्ण कुराको प्रक्रिया पुगिसकेपछि दर्ता भएको एउटा दल हो। त्यसपछि आफै माधव नेपालले गर्ने भए त तपाईँ त्यो चाहिँ 20 जना 20% नहुँदैखेरि पनि त अगाडि हुन सक्थ्यो नि। भनेपछि उहाँले धेरै बाटो हुँदै गर्दाखेरि तपाईँ भनिहालौँ, अहिले तपाईँको रेडियो मार्फत सबैलाई सचेतन होला, कुनै पनि किसिमले प्रत्येक पार्टीका कार्यकर्ता नेताहरू आफ्नो ठाउँ होलान्, तर जनताहरूले चाहिँ कसले कहाँ होची अरिगली गरेको छ भने बुझ्छन्। 64 सालमा पनि माओवादीले जित्छ भने कसैलाई थाहा थिएन। आज एक प्रकारले मान्छेले मन बनाइसकेको छ। जनताले चाहिँ के भन्दाखेरि कुन कुन पार्टीका के के गतिविधि छ सबै थाहा छ। हिजो संसद अपहरणको प्रक्रिया, हिजो दल फुटाउने कुराहरू, हिजो माधव नेपाललाई प्रचण्डलाई साँच्चीकै यो चाहिँ एउटा देश सानसानो दल भएर बिग्रियो खत्तम भयो भनेर हिजो मानेन हो। हिजो त्यतिखेर चाहिँ एमालेको चाहिँ नेतृत्व गरेर प्रधानमन्त्री पनि भएको, बहुमत रूपमा चाहिँ दुई तिहाई रूपमा ल्याएको केपी ओलीले जुन किसिमको एउटा दल बदल दल के भन्दा फुटाउने किसिमको चाहिँ एउटा चाहिँ अध्यादेश ल्याउँदाखेरि मानिदिएको भए त्यसले आफै हिँड्न लाग्नु भएको थियो उहाँ। एउटा इनफ्याक्ट कुरा हो यो त, भोलि एउटा इतिहासले देखाउला त्यो कुरा। तर कालान्तरमा यही कुरा चाहिँ यता चाहिँ परिस्थिति त्यस्तो आयो, भनाइ नटेरेपछि त्यस्तो किसिमको परिस्थिति चाहिँ आयो। तर उहाँले दिएको, उहाँले चाहिँ पार्टी फुटेको नि भन्नुहुन्छ, के भन्नुहुन्छ आफ्नो ठाउँलाई। झलनाथ खनाल, माधव नेपाल जस्ता धेरै चाहिँ यो पार्टी बनाएका, हिजो मुकुन्द नेउपाने, केदार नेउपाने जस्ता मान्छेहरूले चाहिँ रातो दिन खाइ नखाइ गरेको चाहिँ पार्टी बनाएको कुरा आज सिमेन्टको पोलमा, पानीको बोतलमा फलानु राजा महाराजा जस्तो फोटो टाँस्ला मात्रै होइन। त्यस कारण विद्रोह भनेको 5-7 जना हिजो 6 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि थोरैबाट सुरुवात भएको। त्यसै उहाँले चाहिँ संसदमा छोड भन्ने अनि जा भन्ने दल भन्ने उहाँले दिएको कुनै किसिमको एउटा भजन मण्डली पनि होइन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एउटा विधिवत रूपमा 20% चाहिँ पुरा गरेर एउटा दर्ता भएको दल हो। उहाँले संसदै नचाहिने मान्छेलाई वास्तवमा उहाँहरूले चाहिँ छोड्नुपर्ने, संसद गएर हुल हुज्जत गर्नु, लाठामुरी गर्नुभन्दा संसदै चाहिँदैन भने दुई दुईचोटि त्यत्रो चाहिँ एउटा चाहिँ नेपाली जनताले दुःख पायो भने जो गिरिजाप्रसाद कोइराला, काङ्ग्रेस, कम्युनिस्ट सबैले अब चाहिँ एउटा चाहिँ के भन्छ 5 वर्ष जस्तो प्रकार भए पनि यहाँ चाहिँ सरकार परिवर्तनको कल्पनै नगरौँ भनेर बनाएको संविधान छ। लाटाले देखे पनि पाका केरा 5 कक्षा बच्चालाई थाहा भएको कुरो। त्यस कारणले त्यस्तो अवस्था हो। त्यस कारण उहाँको रहरले यो जाने आउने नआउने भन्ने कुरा हुँदैन।
अब स्थानीय निर्वाचन घोषणा भइसकेको छ, अब तपाईँहरू सङ्गठन बनाउँदै हिँडिरहनु भएको छ नयाँ हिसाबले, अब जिल्ला सबै ठाउँमा स्थानीय तहमा वडासम्म पुगिसक्नु भएको छ छैन त्यो अलग कुरा हो।
अब अरू जिल्लाको हकमा के छ हुने क्रम भइरह होला।
अब
हाम्रो जिल्ला चाहिँ 102वटा वडामा हामी झन्डै झन्डै 70% ओभर अब के भन्दाखेरि हामी भर्खरै स्थापना भएको पार्टी भएको हुनाले हामीले गठन गरिसकेका छौँ। 10वटा पालिकाहरूमा एउटा पालिका अस्ति कोभिडको कारणले भीमबेदी गाउँपालिका सबै 9वटै वडाहरू बनिसकेका छन् र त्यसपछि त्यहाँ घोषणा हुने बेला बाँकी रहँदै गर्दाखेरि कोभिडको कारणले त्यहाँ बन्द गर्नु पर्यो र त्यसपछि तपाईँको टाढा चाहिँ कैलाश गाउँपालिका एउटा गठन गर्न पाइन्छ। अरू सबै प्रक्रिया पुरा भएको छ। अरू सबै ठाउँमा हाम्रो चाहिँ सङ्गठन निर्माण भएको छ र हामी त्यसपछि गर्दाखेरि चुस्त दुस्त तरिकाले हाम्रो चाहिँ इमान्दार के भन्छ पार्टीका कार्यकर्ताहरू हिजोदेखि लागेका त्यसपछि साथीहरू यता आउने क्रम पनि छ र आउनको लागि धेरै सूचना प्राप्त भइरहेको छ र हामी भौगोलिक रूपले पनि त्यहाँ पुग्ने काम, हामी सङ्गठनलाई विस्तार गर्ने काम गरिरहेका छौँ। र जहाँसम्म लाग्छ अब कतिपयलाई के भन्दाखेरि हामीलाई थाहा छैन, 46 सालमा चाहिँ आन्दोलन गर्दा नि पञ्चायतको हुलदेखि नआउने डराउनेहरू धेरै थिए, पछि धेरै चाहिँ मान्छेहरू त आएको देखिन्छ। त्यसपछि अहिले जसले जसले आँट गरिरहेछ, जसले विद्रोह गरिरहेछ, त्यसपछि त्यो प्रति मान्छेको आकर्षण दिन प्रतिदिन बढ्दैछ। र त्यसपछि राष्ट्रिय स्तरमा एमाले हिजो पनि राष्ट्रिय स्तरमा कुनै किसिमको चाहिँ एउटा एजेन्डा थिएन। संविधान सभाबाट संविधान त काङ्ग्रेसको चाहिँ वर्गीय सम्मेलनदेखि भएको हो।
त्यसपछि त्यति मात्रै होइन, माओवादीले गणतन्त्रको एजेन्डा ल्याएको हो, राजा फाल्ने त काङ्ग्रेस पनि होइन, कुनै अरू एमाले होइन नि त। त्यसपछि त्यति मात्रै होइन, 62 63 आन्दोलनमा यो संहिता भन्ने नै थिएन, आज सबैले संहिता उपभोग गरिरहनु भएको छ नि त। भनेपछि हिजो मधेसवादीको पार्टीको चाहिँ एजेन्डा हो त्यो। एमालेको कुनै पनि किसिमको राष्ट्रिय स्तरमा एजेन्डै छैन अहिलेसम्म, राष्ट्रिय इस्यु एजेन्डा छैन। एउटा के भन्दाखेरि बिचमा बस्ने, त्यसपछि गएर चाहिँ कता फाइदा हुन्छ त्यस किसिमको गर्ने र एउटा एक प्रकारको चाहिँ छट्टु स्याल जस्तो चाहिँ स्थिति चाहिँ देखिन्छ। अब त्यसरी सूर्य चिन्ह, सूर्य चिन्ह नेपाल कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि पहिला मकै घोगामा एउटा चाहिँ चिन्ह थियो। आज 64 सालमा किन सूर्यले मात्रै जित्दैन, रुखले जित्नु पर्ने नि त, रुखले सधैँ जित्दैन। भनेपछि एउटा चाहिँ चिन्ह भनेको चिन्हको कारणले अनि बुढापाकालाई भत्ताको कारणले त्यो बढेर कहाँ पुगिसक्यो हिजो। त्यसपछि त्यो सूर्य चिन्ह अनि बुढापाकै भत्ता दिने भए त मनमोहन अधिकारी पाल्न भएको हो, त्यसको ड्राफ्ट गर्ने माधव नेपाल हो नि त। भरतमोहन त अर्थमन्त्री हुनुहुन्थ्यो। भनेपछि आज बुढापाकालाई यस्तै छलसाम झुट्याउने काम भइरहेको छ। त्यस कारणले सबै पार्टीका आफ्नो कार्यकर्ता र निश्चित विधान हुन्छ। त्यसपछि जनता चाहिँ के भन्दाखेरि कहाँ हुन्छ ठेगाना हुँदैन। अनि त्यस कारणले यो जनताको बारेमा हामीले सही एजेन्डा लिएर जान सक्यौँ भने हाम्रो सङ्गठन निश्चित रूपले अगाडि बढ्छ भन्ने हामीलाई विश्वास पनि छ, लागेको पनि छौँ।
भनेपछि मकवानपुरमा चाहिँ तपाईँहरू सङ्गठन विस्तारको क्रम अन्तिम चरणमा हुनुहुन्छ। स्थानीय तहको निर्वाचनको लागि यो सङ्गठन विस्तारले रोक्दैन?
रोक्दैन, रोक्दैन, हामी लाग्छौँ।
अब के छ, यो गठबन्धनै बनेर जाने वा नयाँ गठबन्धन बन्ने, यो राष्ट्रिय राजनीतिमा यो चर्चा चलिरहेको अवस्था छ। अब नेकपा एकीकृत समाजवादी चाहिँ एक्लै चुनावमा जानु पर्यो भने देशव्यापी रूपमा निर्वाचनमा जान्छ कि जाँदैन भनेर पनि आकलन सुरु भएको छ। के के हुन्छ अब?
यसो छ, अब कतिपय कार्यकर्ता नेताहरू धेरै ठुलो सानो सानो पार्टीबाट धेरै दुःख गरेर ठुलो पार्टी बनाएको, धेरै भिडमा हिँडेको कारणले गर्दाखेरि सानो समूहमा हिँड्दाखेरि कतिपयलाई असजिलो नै भयो होला। तर कुरा के भन्दाखेरि एउटा गन्तव्य, आज केजरीवाल इन्डियामा हेरौँ, मोदी एउटा बङ्गलोरको चाहिँ एउटा चाहिँ प्रान्तीय चाहिँ सरकारको प्रमुख भएको कारणले कत्रो कत्रो ठुल्ठुलो नेताहरू पछाडि पारेर एउटा चाहिँ सिङ्गो चाहिँ हिन्दुस्तानलाई लिडरसिप गर्न सरकारको एउटा चाहिँ दिएको पनि इतिहास छ नि। राजनीतिक कर्मीले त बुझ्नु पऱ्यो नि। त्यस कारणले त्यति मात्रै होइन, आज केजरीवालले सिङ्गो मोदीको त्यत्रो एउटा चाहिँ कायापलटलाई पनि पछार्दै तपाईँको चाहिँ दिल्लीको सरकार बनाइराखेको अवस्था र आज पन्जाबमा भर्खरै इलेक्सनको उसमा चाहिँ जुन किसिमको एउटा चाहिँ केजरीवालको प्रभाव देखियो, त्यसपछि साँच्चीकै सही रूपमा जनताले हुन त कसलाई पत्याउने हो, जहिले पनि चाहिँ के भन्दाखेरि 2007 सालदेखि लड्दै आएको छ, कहिले राणासँग, कहिले पञ्चायतसँग, कहिले कोसँग, त्यसपछि गएर कसले चाहिँ नेतृत्व दिएर, तर किनभने एउटा 1000 वर्ड वान पिक्चर भन्छ कि, त्यो चाहिँ हजार शब्दभन्दा नि एउटा पिक्चर कस्तो छ, त्यसको सादै जिन्दगी कस्तो छन्, त्यो पार्टीका चाहिँ नेताले गरेको भूमिका के छ र कस्तो कस्तो उसको पृष्ठभूमि छ, यी आदि कुरा पनि जनताले हेर्ने हुँदाखेरि साँच्चीकै अहिले नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादी कोसँग मिल्ला कोसँग नमिल्ला भन्दाखेरि फाइदा घाटाको आफ्नो ठाउँ होला, एजेन्डा जो जोसँग मिल्छ त्यो किसिमको चाहिँ मिल्न नसक्ला, भोलि वाम गठबन्धन एक हुन नसक्ला, कुनै पनि अब एमाले भन्दा बाहेक उहाँ एमाले हामीलाई पार्टी नै अङ्गीकार गरिरहेको अवस्था छैन होला, तर त्यो होला नहोला थाहा छैन। तर नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादी आज 77 जिल्लामा उसको स्ट्रक्चर छ। त्यसपछि हामी चाहिँ के भन्दाखेरि हाम्रा उम्मेदवारहरू चाहिँ स्थानीय चुनावमा, प्रदेशमा, सङ्घमा हामी चाहिँ उपस्थित जनाउँछौँ र त्योभन्दा अगाडि एजेन्डा मिल्नेहरूसँग एउटा चाहिँ गठबन्धन गर्ने कुरा आयो भने पनि त्यसतर्फ पनि हामी चाहिँ उन्मुख हुन्छौँ र हामी पार्टी खोलेकै के भन्दाखेरि निर्वाचनमा भाग लिने, जनताको लागि जसो नै राम्रो गर्नको लागि, यो देशको लागि चाहिँ के गरी हित हुन्छ भन्नको लागि नै यो पार्टी स्थापना भएको। त्यस कारणले यसले लड्दैन, के गर्छ कहाँ भन्ने कुरा सँगै गर्नु पर्दैन।
भनेपछि देशव्यापी रूपमै चाहिँ तपाईँहरूलाई चुनावमा जानलाई समस्या छैन।
समस्या हाम्रो एजेन्डा मजबुत छ, सबभन्दा ठुलो एजेन्डा हो। कम्युनिस्ट पार्टी हिजो कुनै बेला चौमा ठुलो थियो, सबभन्दा ठुलो कहिले कुन थियो, माओवादी थियो 64 सालमा, अनि पहिला माले थियो, अब त माले पनि बिग्र हुँदा हुँदै गर्दाखेरि एमाले ठुलो भयो। भनेपछि एमाले कुनै पनि आज यो पार्टीभित्र पनि भोलि त्यस्तै किसिमको चाहिँ दुर्दशा आयो भने भोलि यहाँबाट पनि विद्रोहहरू अर्को राम्रो अर्को हुनसक्छ। त्यस कारण एजेन्डा ठुलो कुरा हो। त्यस हामी चाहिँ एजेन्डा छ, एमसिसीको बारेमा हाम्रो चाहिँ यथास्थितिवादी पनि छैन, तटस्थ नीति पनि छैन, हामीले स्पष्ट धारणा राखेका छौँ। हुनसक्छ आफ्नो ठाउँमा होला, भोलि सरकारै ठुलो होइन, हामी चाहिँ जनताको लागि छोडिदिन्छौँ। हामी गठबन्धनमा चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर हाम्रो हिजो कुरा हुँदा पनि होइन, हामी त संविधानको रक्षाको लागि हामी हिँडेको। हामीले संविधान चाहिँदैन, संविधान च्यात्ने, एमाले भोट दिएर के हुने, प्रत्येक उयो भने जस्तो उयो रामनारायण बिडाले कहिले आउँछ नि, संविधान सबभन्दा ठुलो चाहिँ भोट दियो भने सरकार बनाउने, सरकारै फालिदिने, संविधानै नचाहिने, अनि अलिकति भोट दियो भने प्रतिपक्ष भने अनि लाठी मुरी गरेर सदनमा चाहिँ जुन किसिमको हङ्गामा गर्ने, एमालेलाई भोट दिने किन, के को आधार दिने, किन दिएको थिएन उहाँलाई? त्यस कारण हामीसँग प्रशस्त एजेन्डाहरू छन्। त्यस कारण काङ्ग्रेससँग कुरा पनि होला, भोलि होला गठबन्धन चाहिँ जतिजना छ त्यो सबै यसमा चाहिँ चुनावमा जान पनि सक्छ। अब गएन कुनै किसिमको चाहिँ इस्यु मिलेन भने नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादी आफ्नो दह्रो रूपले आफ्नो नेपालमा उपस्थित जनाउँछ।
अब यो त एमसिसीको विषय छँदैछ, स्थानीय निर्वाचनका कुराहरू छन्, अब सङ्गठन विस्तार गर्ने कुराहरू पनि पार्टीको निरन्तर चल्ने प्रक्रिया हो। अब तपाईँ भूमि आयोगको मकवानपुर अध्यक्ष पनि हुनुहुन्छ। अब यो सुकुम्बासी समस्या समाधान गर्नको निम्ति चाहिँ सरकारले पटक पटक आयोग बनाउने र त्यो आयोग चाहिँ खालि तलब भत्ता मात्रै खाने खालको प्रयोजन भयो भनेर आरोप आइराखेको छ। पछिल्लो समय तपाईँ अध्यक्ष हुनुभएको छ, मकवानपुरमा चाहिँ के काम भइराखेको छ?
यसमा तपाईँलाई म बताइहालौँ, राम्रो यो कुरा पनि भयो। मैले यसै विषयमा सन्दर्भमा पनि मैले बोल्न सक्थेँ। अब धेरै चाहिँ यो मिडिया मार्फत सबैलाई जानकारी पनि होस् र नेपाल को इतिहासमै खास गरी यो भूमि सम्बन्धी चाहिँ एउटा चाहिँ हिजोदेखि पचासौँ वर्षदेखि यसको चाहिँ समस्या गुज्रिरहेको छ। कोही सट्टाभाँडाका कुरा छन्, कोही सुकुम्बासीको कुरा छन्, कोही भूमिहीन दलितका कुरा छन्। त्यसपछि कतिपय कुरा अव्यवस्थित रूपमा चाहिँ ऐलानी जग्गामा बनाएका घर टहरा र चाहिँ चर्चेका जग्गाहरू छन्। त्यस कारण यसको चाहिँ यावत समस्याहरू छन्। त्यसपछि यो अहिले चाहिँ बनेको आयोग यो 22औँ आयोग पर्दो रहेछ। नेपालको इतिहासमा यो भूमि सम्बन्धी समस्या समाधान गर्नको लागि बनेको आयोग पर्दो रहेछ। र त्यसपछि तपाईँले भने जस्तै सरकार बनेपछि चाहिँ फेरबदल हुने यो किसिमको चाहिँ स्थितिले जनता चाहिँ एउटा आजित भइसकेको अवस्था छ। र म बनिसकेपछि नि अहिले मैले धेरै 8-10 वटा गाउँपालिका नगरपालिकाका के वडाहरूमा चाहिँ के भन्दाखेरि मलाई तपाईँहरूले आएर सुनिदिनु पऱ्यो, हाम्रो गुनासो सुनिदिनु पऱ्यो भनेपछि म तपाईँहरूको आएर मैले भाषण गरेर म एउटा पार्टीको कुनै एउटा चाहिँ अमुक नेता पनि होला, तर म त्यहाँ गएपछि विशुद्ध रूपमा तपाईँहरूको भूमि समस्या समाधानको लागि मैले त्यहाँ बोलेर भन्दा पनि मैले गर्नुपर्छ भनेर नै मैले अहिले चितवनमा जुन किसिमको एउटा चाहिँ भूगोलले पनि साथ दिएको ठाउँ, त्यसपछि त्यहाँ जनप्रतिनिधिहरूले स्थानीय ठाउँमा धेरै काम गरे हुनाले अगाडि बढिसकेको छ। र त्यसपछि अहिले मैले पनि यहाँ म आयोगको अध्यक्ष भएर आइसकेपछि हिजो पूर्ववर्ती आयोगका चाहिँ के भन्दा साथीहरूले कलेक्सन गरेका निवेदनहरूलाई नै आधार मानेर अझ बढी छुटपुट छ भने छुटपुटलाई सूचना पनि निकालेर त्यसपछि प्राविधिकहरू जुन 15 जना चाहिँ सर्वेयर र अमिनहरू चाहिँ विभिन्न सम्झौता भएका चाहिँ हेटौँडा उपनगरपालिका, बागमती गाउँपालिका, बगैया गाउँपालिकामा चाहिँ पठाइसकेको अवस्था छ। र अरू 7वटा पालिकाहरूमा पनि हामीले चाहिँ सम्झौता गरिसकेका छौँ। सरकार, स्थानीय सरकारले के गर्ने, भूमि आयोगले के गर्ने र चाँडोभन्दा चाँडो जनताको चाहिँ समस्या समाधान कसरी गर्ने भन्ने कुरा व्यवस्था मिलाइएको छ। त्यसपछि अर्को सबभन्दा ठुलो कुरो के भने निवेदनहरू कलेक्सन भएका छन्, अब हामी डाटा इन्ट्री गर्छौँ र अर्को आयोग आएर हामी केही गरी सरकारबाट चाहिँ कुनै चाहिँ परिस्थितिले हामी चाहिँ हट्यौँ भने पनि अब यो चाहिँ जनताले दुःख पाउने व्यवस्था चाहिँ हुँदैन। डाटा प्रविष्ट हुन्छ, त्यसपछि वास्तवमा हकभोग भएका चाहिँ के भन्छ जग्गाहरू जनताले पाउँछन्। त्यसपछि हामी नापी नक्साङ्कन एकदम छिटोभन्दा छिटो तरिकाले हामीले उपलब्ध गराइसकेका छौँ र हामी त्यो प्रविधि चाहिँ अहिले धेरै प्रकारको छ, सेटेलाइट प्रक्रिया, त्यसपछि ड्रोनबाट पनि, अनि कहीँ मिलेको छ सन्धि सर्पण भनेको फितैबाट पनि, यस्ता किसिमको के भन्दाखेरि प्रविधि अप्नाएर चाँडोभन्दा चाँडो जनताको चाहिँ यकिन गरियोस् भनेर हामीले लागेका छौँ। द्रुत गतिमा यो काम भइरहेको छ र हामी 10वटै पालिकामा स्थानीय सरकारको सक्रियता जति चाँडो हुन्छ त्यति हामी त्यो डाटाहरू सबै हाम्रो चाहिँ यहाँ आइसकेपछि, आयोगमा आइसकेपछि हामी काम गर्नलाई तयार भएर बसिरहेका छौँ। हाम्रो चाहिँ 11 जना स्टाफहरू चाहिँ यो हाम्रो कार्यालयमा रहिरहेको अवस्था छ। त्यसपछि अरू बाँकी कुराहरू चाहिँ म आइसकेपछि यहाँ सर्वदलीय पत्रकार, त्यसपछि गएर चाहिँ सुरक्षा सबैलाई जानकारी गराएर हामी अगाडि बढिरहेका छौँ। यहाँ कुनै किसिमको दल बदलको कुरा, नेपाल कम्युनिस्ट पार्टी, एकी समाजवादी, त्यसपछि माओवादी, एमाले, काङ्ग्रेस कोही नभनिकन जनताले पाउनुपर्ने वास्तविक सुकुम्बासीले झन् अझ बढी गरेर के भन्दाखेरि भूमिहीन दलितलाई त नेपालको संविधान 2072 पनि के भन्दाखेरि उनीहरूलाई भूमि दिने भनेर भनेको छ। संविधानमा लेखिए जस्तो कुरा पनि यसरी वञ्चित गर्नु हुँदैन। चाहे जोसुकै जहाँसुकै भोट हालोस् र जोसुकै आउँ, हामी हुँला नहुला थाहा छैन, तर मेरो कार्यकालमा केही न केही म गरेर छाड्छु भनेर लागेको छु, कसिया छु। कतिसम्म हुन सकिन्छ हेरौँ, तपाईँ मार्फत यो सबैलाई यो सन्देश जाओस्।
जस्तो अघि तपाईँले भनिहाल्नुभयो, तपाईँ 22औँ अध्यक्ष पनि हुनुहुन्छ। अब यो सुकुम्बासी समाधान आयोग भनेको चाहिँ यो चाहिँ जनताले लगेर त्यहाँ निवेदन दिने, त्यो लाइन बस्ने, त्यहाँ चाहिँ ठेलमठेल गर्नुपर्ने, यो पटक पटक यो गर्दा गर्दा जनता चाहिँ राजनीतिक दलसँगै चाहिँ यो वितृष्णा हुन थालिसक्यो। भनेपछि यो तपाईँको कार्यकालमा चाहिँ पुरा हुन्छ भनेर आश गर्दा हुन्छ।
एकदम यसमा चाहिँ तपाईँ ढुक्क रहनुहोस्। मैले भनिहालेँ, म भोलि अब एउटा सिस्टम मेकानिजम तयार भइसकेको छ। अब प्रत्येक 10वटै पालिकामा डाटा इन्ट्री गर्ने एउटा चाहिँ प्रविधि क्षमता भएका व्यक्तिहरू त्यहाँ गइसक्नु भएको छ तालिम प्राप्त गरेर। त्यसपछि वडा वडाबाट निवेदन कलेक्सन पहिल्यै भइसकेको छ, नभएका छुटहरू त्यहाँ आउँछन्। त्यसपछि डाटा पुरा इन्ट्री भइसकेपछि हामीले निशा दिन्छौँ र त्यो जो कहिले पनि अब त्यसपछि त्यो सम्बन्धी लिएर हामीले फेरि निवेदन दिने, कहाँ के भनेर जानु पर्दैन। जति सकिन्छ हामी गर्छौँ। मेरो 3 वर्ष कार्यकाल छ र यो सबै भने 2 वर्ष पनि लाग्दैन, त्यो सबै खालि समाप्त भएर जान्छ। त्यसपछि भयो रह्यो कुनै कारणवशले यस्तै तपाईँलाई थाहा छैन, यस्तै किसिम भयो भने अरू आउँदाखेरि अब दिन्न हुन्न भन्ने खालको अवस्था चाहिँ रहँदैन। जनताले दुःख पाउने व्यवस्थाबाट चाहिँ दूर गराएर हामीले छाड्ने व्यवस्था मिलाएको छौँ।
अब मकवानपुरमा चाहिँ के छ यो जस्तो सुकुम्बासीहरूको समस्या, कति जनसङ्ख्याहरू चाहिँ सुकुम्बासी हुनुहुन्छ, के छ आँकडा?
यसमा एक्ज्याक्ट डाटा आइसकेको छैन। तपाईँको चाहिँ के भन्दाखेरि जस्तो बागमती गाउँपालिकाले 4वटा वडा चाहिँ सम्पन्न गरेर पूर्जाको लागि हामीसँग आयोगमा पठाइसकेको छ, उहाँहरूले प्रमाणित गरेर। त्यसपछि अब हामीले सर्वेहरू गरेर त्यहाँ एक प्रकारले चाहिँ फेरि एउटा चाहिँ ट्रायल गर्छौँ। त्यसपछि त्यो आइसकेपछि हामी पूर्जाको प्रक्रियामा जान्छ र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र सबभन्दा पहिला उहाँहरूलाई प्रत्येक पालिकामा सबभन्दा पहिला प्राथमिकता उहाँहरूलाई दिने व्यवस्था मिलाएका छौँ।
त्यसपछि अरू चाहिँ के भन्दाखेरि अव्यवस्थित रूपमा रहेका जग्गाहरूलाई चाहिँ नापजाप सँगसँगै भएका छन्। त्यसपछि विवाद रहेका, सन्धि सर्पणहरू नभएका, खोला त्यसपछि गएर चाहिँ मठ मन्दिरसँग सम्बन्धित नभएका, बोट चाहिँ वन जङ्गलहरूसँग नभएको, विवाद नभएकाहरू चाहिँ के भन्दाखेरि हामीले त्यसपछि हेर्छौँ। र राजस्वको रूपमा चाहिँ एउटा 25%देखि झन्डै 200%सम्म पनि ठाउँ हेरी त्यो सरकारी मूल्याङ्कन अनुसारको चाहिँ आधारमा छ, त्यसपछि त्यसरी दिने हो। र यो चाहिँ अहिले यति नै भनेर एकिङ चाहिँ आइसकेको छैन, सबै आइसकेपछि फेरि म कुनै बेला तपाईँहरूलाई बताउँला। त्यसपछि सबै पालिकाको डाटा आइसकेपछि मैले बताउने स्थिति छ।
अब यो त भनिहाल्नुभयो, जस्तो भूमि आयोगको काम निरन्तर अगाडि बढिरहेको छ, तपाईँ एउटा पार्टीको जिल्ला सचिव पनि हुनुहुन्छ। अब यस्ता खालका आयोगहरूमा बसिरहनु भएको छ, यो दुईतिरैको व्यवस्थापनमा चाहिँ समस्या हुन्न?
यसो छ, अब मैले टाइम चाहिँ कस्तो भने अब कर्मचारी हामी नीतिगत रूपमा निर्णय गर्ने हो। कतिपय कुराहरू अब अलिकति पालिकाहरूमा हामी राजनीतिक प्राणी भएको कारणले गर्दाखेरि पनि जति पनि गाउँपालिका अध्यक्षहरू, कार्यकारीहरू त्यो उहाँहरूसँग चाहिँ एक प्रकारको समन्वय भइरहेको छ। र त्यसपछि अरूहरू पनि सहयोग गर्नु पर्यो भने के भने प्रशासनको तर्फबाट सहयोगहरू भइरहेको छ। र पार्टीगत रूपमा चाहिँ काम गर्दाखेरि पार्टीको पाटो र यो पाटो फरक भए पनि मैले आफ्नो व्यवस्था मिलाएको छु। र त्यसपछि म त्यहाँ भूमि आयोगमा जाँदाखेरि विशुद्ध रूपमा जनताको एउटा चाहिँ प्रतिनिधिको रूपमा र त्यसपछि जनतालाई केही गरौँ भन्ने भावनाका साथ म प्रस्तुत भएको छु। कोही कतै पनि मैले बायस भएर गरेँ भने पार्टीको लागि मैले चाहिँ आफू चाहिँ भएको देखिन्छ। त्यो कुनै एउटा हुन त म हिजो टिचर हुँदाखेरि 22-24 वर्ष पढ्दाखेरि को कम्युनिस्ट काङ्ग्रेसको बच्चा आयो भनेर पढाइ त्यसो हुन्छ, त्यस्तै खालको हुन्छ त्यहाँ, त्यस्तो किसिमको सोचाइ पनि आउँदैन र अरू ठाउँ फिल्डमा होला। त्यसपछि पार्टीलाई अलिकति त केही गरौँ भने देखाउँछ, चुनौती पनि छ, त्यो चुनौतीलाई सामना गर्न सक्यो भने साँच्चै केही गर्न सकियो जस्तो मलाई अनुभूति हुन्छ भनेर मलाई लाग्यो नि त। मैले जिम्मेवारी ल्याएको, त्यसले गर्दाखेरि मैले त्यसलाई व्यवस्थापन सकभर गरिरहेको छु र पार्टीका साथीहरूलाई पनि चित्त नदुखाउने, पार्टीको काम पनि गर्नु परिहाल्यो। त्यसपछि गएर चाहिँ भूमि सम्बन्धी झन् महत्त्वपूर्ण काम मैले जिम्मेवारी ल्याएको छु, त्यसलाई म सामना गर्छु जस्तो लागेको छ मलाई।
हामी कार्यक्रम करेनी सुमा छौँ र आज हामी यो एमसिसीको पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै स्थानीय निर्वाचन र भूमि आयोगको कुराहरूसँग पनि छलफल गरिरहेका छौँ। अब यो एमसिसीको विषयलाई लिएर त प्रत्येक घन्टा घन्टामा भेटघाट चलिरहेको छ, कहिले को नेता को कतातिर भेट्ने यो खालको भेटघाट चलिरहेको छ, गठबन्धनै कसरी जान्छ भनेर अन्यल रहिरहेको छ। अब तपाईँको विश्लेषणमा चाहिँ यो आगामी दिनमा चाहिँ नेपाली राजनीति अब कसरी अगाडि बढ्ला?
अब यो मैले पनि ठ्याक्कै भन्ने अवस्था छैन। अब मैले पनि सोधिरहेको छु, केही नेताहरू मभन्दा सिनियर नेताहरूसम्म अहिले तपाईँ कहाँ आउनुभन्दा अगाडि पनि मैले केही सोधिरहेको छु। अहिले भर्खरै चाहिँ केही नेताहरू चाहिँ भेटघाटमा तीव्र रूपले प्रधानमन्त्री लागिरहनु भएको छ। जसरी हुन्छ संविधान यो चाहिँ संसदमा चाहिँ एउटा यो इन्डोर गर्दाखेरि यो पारित होस् भन्ने प्रधानमन्त्रीको चाहिँ एउटा दृढ इच्छा छ। त्यसपछि मैले अहिले भनिहालेँ, अब एमाले पोखरामा हिजो अध्यक्षले के बोल्नुभयो, त्यसपछि एकछिनपछि बालकोटमा के बोल्नु भएको छ त्यो उहाँको कुरा होला। उहाँहरू चाहिँ के भन्दाखेरि यसमा प्रष्ट छ, यो एमसिसी पास गराउने कुरामा सबैको चाहिँ धारणा छ। हामी अब एक प्रकारले चाहिँ अब यो एमालेमा त्यहीँ हुँदाखेरि होला, जस्तो भीमराव जस्तै पनि हुन सक्थ्यो होला, अब त्यस्तै किसिमको धारणा आउन सक्थ्यो होला। अब माओवादीको बैठकमै चाहिँ के भन्दा त्यो कुरा निर्णय भयो भनेपछि अब अहिले कसरी चाहिँ अगाडि जाने र यो गठबन्धनलाई नै कसरी टिकाउने भन्दाखेरि संविधानको संरक्षकको रूपमा बनेको गठबन्धन हो। यो सरकार बनाउने र त्यसपछि सरकार टिकाउने मात्रै कुरा भन्दा नि त्यो संविधानै नचाहिने अनि त्यो सरकार चाहिँ लथालिङ्ग बनाउने, पार्टीको हातमा पुग्ने के गर्ने होला भन्ने खालको एकातिर यो समस्या एकातिर आइरहेको छ भने अनि यो दुईवटा पार्टीलाई चाहिँ तल पछार्ने गरी जाओस्, त्यसपछि माधव नेपाल विशेषली माधव नेपालको स्थिति लथालिङ्ग होस्, त्यसपछि हामी एमसिसी पास गरिदिन पनि सक्छौँ भन्ने खालको कुरो देखाइरहेको छ। भने अर्कातिर शेरबहादुर देउवालाई पनि लड्याएर आफू चाहिँ के भन्दाखेरि प्रधानमन्त्री फेरि पुनः हुने अनि एमसिसीलाई चाहिँ पर धकेले नि धकेले जेसुकै हुने खालको चाहिँ एउटा गठजोड एउटा चलाकी धूर्तपूर्ण चाहिँ एमाले देखाइरहेको भूमिका छ। अब त काङ्ग्रेसका नेताहरू जम्मै दुवै पार्टमा चाहिँ उता जाने पनि यता जानेहरूलाई पनि आफ्नो किसिमको छलफल घनीभूत रूपमा तीव्र रूपमा बढाइरहेको अवस्था छ। अब अन्तर्राष्ट्रिय परिवेश पनि यस्तै छ। त्यस कारणले जे हुन्छ यो चाहिँ राम्रै हुनुपर्छ। अब एमसिसीलाई परियोजना हो, यो परियोजना पास गरे पनि धेरै कुराहरू त्यहाँ परिमार्जन गरेर हुन्छ। त्यो यो चुनाव पछाडि अब पछाडि गएर पनि केही गर्न सकिँदैन, त्यसमा देखिन्छ सरकार प्रतिबद्धता जनाएपछि भइगयो नि। हिजो पनि त एक दिनमा आएको होइन, 2-3 वर्ष भइसक्यो काम गरेर थालेकै भइसकेको छ होइन। एमसिसी आज बिहान मात्रै आएको त होइन भनेपछि त्यस कारणले यो अनुकूलता अनुसार यतिखेर भए ठ्याक्क हुन्थ्यो कि भन्न खोजेको थियो, भएन भनेर त्यसलाई स्वीकारेर गठबन्धन एक प्रकार जोगाएर प्रधानमन्त्री स्वयंलाई थाहा छ नि, एक गठबन्धनको कारणले आफू प्रधानमन्त्री पनि हुन सजिलो भयो होला। अनि त्यसपछि त्यति मात्रै होइन, आफू सभापति हुनको लागि पनि सजिलो भयो जस्तो लाग्छ। सत्ता भनेको त नेपाली त्यस्तै रहेछ नि। त्यसले गर्दाखेरि सत्तामा भएकै कारणले गर्दाखेरि धेरै कुरा सजिलो भएको छ भने एमसिसीलाई पासै नगर्ने, सरकारलाई फेलै गर्ने भन्ने खालको चाहिँ नभए पनि त कमसेकम सुगमताका साथ प्रधानमन्त्रीले हेर्नु पऱ्यो। होइन भने उहाँहरूलाई चाहिँ के भन्दाखेरि होइन यो गठबन्धन केही पनि यसको उपाय त सकिएको छ, हामी एमालेसँग मिलेर जान्छ भन्दाखेरि हामी तयार छौँ।
त्यस कारणले हाम्रो नेताहरूको भनाइ यही छ अहिलेसम्मको कुरा। अब तपाईँको रेडियोमा मैले बोल्दाखेरिसम्म, अब यो पछि एक घन्टापछि के के हुन्छ यो तपाईँ र म एउटा अननोन पर्सनको रूपमा अहिले उपस्थित भएका छौँ जस्तो लाग्छ मलाई।
अब जस्तो यो चाहिँ राष्ट्रिय राजनीतिलाई हेर्ने हो भने चाहिँ अब यो हामीले धेरैवटा यस्ता खालका अन्तर्राष्ट्रिय संस्थाहरूसँग चाहिँ सहयोग लिएका छौँ नेपालले, धेरैवटा देशहरूले पनि गरिरहेका छन्। अब अहिले पछिल्लो चरण चाहिँ अमेरिकाले जसरी एमसिसीको नाममा चाहिँ सदनबाटै पास गराउनुपर्छ भनेर जुन खालको खोजिराखेको छ, अब यसले गर्दा चाहिँ नेपाली राजनीतिक दलका नेतृत्वहरूमाथि चाहिँ अब यो अन्तर्राष्ट्रिय दात्री निकायहरूको चाहिँ भरोसा टुट्न लागेछ, अब भरोसा कम गर्न थालेछन् भनेर त्यो कोणबाट चाहिँ व्याख्या गर्न मिल्छ कि मिल्दैन अब यसलाई?
अब यसो छ, यही कुरा चाहिँ बडा गजब छ। नेपालको संविधान चाहिँ अनुसार तपाईँको चाहिँ के भन्दाखेरि अब सन्धि सम्झौता धेरै कुराहरू हुन्छन्, फरक छन्। अब सरकारले प्रतिबद्धता जनाएपछि हुने कुरा धेरै परियोजना पनि लागू भइरहेछन्। स्वयं अमेरिका कति परियोजनाहरू छन्, त्यसपछि त्यसमा त संसदको एसुरेन्स चाहिएको छैन नि त। भनेपछि यो एमसिसीमा चाहिँ किन चाहियो भन्ने खालको यही कुरा यहाँनिर डाउट छ कि। त्यस कारण यसलाई चाहिँ किन गर्नु पर्यो, त्यसपछि तिमी कामै गर, नत्र यो बजेट अन्त लान्छु भनेर जुन भनिरहेको अवस्थाले गर्दाखेरि हामी गरिब छौँ आफ्नो ठाउँमा, त्यसमा शङ्का छैन। हामी मागेरै चाहिँ एउटा एक प्रकारले चलाइरहेको छौँ। खाडीको तातो घाममा चाहिँ बसेर चाहिँ नेपाली युवाहरूले चाहिँ आफ्नो परिश्रम बोकाएर मुलुक चलिरहेको छ। यसमा समस्या छ आफ्नो ठाउँ होला, तर कमसेकम यसको चाहिँ दीर्घायुको कुरा कामना गर्दा गर्दै हाम्रो आफ्नो किसिमको सम्पूर्ण हातखुट्टा बाँचेर बाँधेर दिनुपर्ने अवस्था चाहिँ हो कि भन्ने मात्रै शङ्का हो। अब यो सरकारले प्रतिबद्धता जनाए नै हुने हो नि त, संसदबाट किन चाहियो त भन्ने मात्रै कुरा हो।
हामी कार्यक्रम करेन्ट इस्युको अन्तिममा छौँ। जाँदा जाँदै रेडियो बुलेटिन 89.7 मेगाहर्ज सुनेर बसिराख्नुहुने श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब कुरा यिनै हुन् राष्ट्रिय स्तरका कुराहरू, मैले जाने बुझेसम्मका कुराहरू भने अब प्रत्येक नेपालीहरू चाहिँ आफ्नो आफ्नो धारणा बनाउनको लागि सक्षम भइसकेको अवस्था छ। सूचनाको हकमा सबैलाई पहुँच पुगिसकेको छ। सबैको हात हातमा मोबाइल भएको कारणले गर्दाखेरि फोन मार्फतबाट नै फेसबुक विभिन्न किसिमको मिडियाहरूबाट पनि एउटा आफ्नो किसिमको धारणा बनाउन सक्ने भइसकेको हुनाले अब एमसिसीको बारेमा र प्रत्येक दलले खेलेको भूमिकाको बारेमा स्वयं मूल्याङ्कन गर्न सक्ने हुनुभएको छ भन्ने विश्वास मैले लिएको छु। र मैले पनि जाने बुझेको कुराहरू यो तपाईँको रेडियो मार्फत उहाँहरूलाई यिनै कुराहरू सन्देश दिन चाहन्छु।
हस्, यहाँको व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद, नमस्कार।